नमस्कार, केटीएम दैनिकको स्पोर्ट्स अरिनामा स्वागत छ। म चन्दा छेत्री। यस साप्ताहिक कार्यक्रममा हामी समेट्नेछौँ साताभरि खेल मैदानभित्रका उत्कृष्ट प्रदर्शनदेखि इतिहास रच्ने क्षणसम्म, क्रिकेटको बाउन्ड्रीदेखि फुटबलको गोलपोस्टसम्म, नेपाली खेलकुदका ताजा अपडेटदेखि अन्तर्राष्ट्रिय रङ्गशालाको रोमाञ्चक प्रतिस्पर्धासम्म, कसले बनायो कीर्तिमान, को बन्यो हेडलाइन र को रह्यो साताभरि चर्चाको केन्द्रमा। अब खेलकुद दुनियाँको सम्पूर्ण जानकारी एकै ठाउँमा। र केटीएम दैनिक स्पोर्ट्स अरिनाको प्रायोजक रहेको छ लालीगुराँस एसोसिएसन क्लब, सहप्रायोजक युडर्माको मेलारिट पिगमेन्ट करेक्टर सनस्क्रिन, युमेडिक्सको सेरामिड हाइड्रा ब्लू सनस्क्रिन र Wings Beauty Academy and Salon Sukedhara. अध्यागमन विभागले पर्यटन भिसामा आएका विदेशी खेलाडीलाई नखेलाउन अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पत्राचार गरेपछि राष्ट्रिय लिगका खेलहरू अनिश्चित समयका लागि स्थगित भएका छन्। एन्फाले बिहिबार राष्ट्रिय लिगमा सहभागी क्लबहरूलाई पत्र लेख्दै प्राविधिक कारणले खेलहरू अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गरेको बताएको हो। प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरको हस्ताक्षरमा जारी भएको पत्रमा म्याच नम्बर 97 र 100देखि 136 सम्मका खेलहरू स्थगित गरेको उल्लेख गरिएको छ। राष्ट्रिय लिगमा 36 खेलहरू बाँकी छन्। त्यस्तै राष्ट्रिय खेलकुद परिषदको स्वीकृति बिना नै सुरु भएको शहीद स्मारक एन्फा महिला लिग सुरु भएको दोस्रो दिन नै रोकिएको छ। एन्फाका सीईओ इन्द्रमान तुलाधरले परिषदले लिग सञ्चालनको लागि बारम्बार ताकेता गर्दा पनि स्वीकृति नदिएको बताएका छन्। लिगको लागि स्वीकृति नदिएपछि विदेशी खेलाडीको श्रम स्वीकृति प्रक्रिया अघि बढाउन नमिल्ने भन्दै फागुन 28 गते नै बुझाएको फाइल अघि नबढाएको बताए। अध्यागमन विभागको पत्रपछि सुरु भएको महिला लिग स्थगित गर्न एन्फा बाध्य भएको हो। एन्फाले सबै सहभागी 9 क्लबलाई 5 खेलदेखि नै खेल स्थगित भएको पत्र पठाएको छ। एन्फा महिला लिगमा 4 खेल मात्र भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल सङ्घको विवादास्पद अर्ली इलेक्सन स्थगित गरी जानकारी गराउन सङ्घलाई निर्देशन दिएको छ। आगामी असार 4 गतेसम्मलाई कार्यकाल रहेको एन्फाले त्यसअघि नै जिल्ला फुटबल सङ्घको चुनाव नगरी 4 वर्ष अघि नै प्रतिनिधिलाई मताधिकार दिएर केन्द्रीय निर्वाचन गर्ने तयारी गरेको थियो। एन्फाले माघ 28मै गर्न खोजेको चुनाव तेस्रो पटक सारेर चैत 13 का लागि तय गरेको छ। चैत 13 गते अध्यक्ष पंकज विक्रम नेमाङको जिल्ला झापामा निर्वाचन गर्न एन्फाले सबै खाले तयारी सकेको छ। एन्फाको अर्ली इलेक्सनको निर्णयमा विरोध जनाउँदै सरकारवाला पदाधिकारी, क्लब तथा जिल्लाहरूले राखेप, युवा तथा खेलकुद मन्त्रालय, फिफा र एएफसीका साथै अदालतमा पनि मुद्दा दायर गरेका थिए। राखेपको निर्देशन नटेरे पनि अदालतले स्टे अर्डर जारी गरेपछि माघ 28 को निर्वाचन सारेर फागुन 28मा पुर्याइएको थियो। देश आम निर्वाचनको सङ्घारमा रहँदा निर्वाचन आयोगले स्थगित गरिदिएको थियो। एन्फाले पछिल्लो पटक राखेपको निर्देशन विपरीत गर्न खोजेको चैत 13 को निर्वाचन तथा साधारण सभा स्थगित गरी 3 दिनभित्र जानकारी गराउन कडा निर्देशन सहितको पत्र लेखेको छ। राखेपले पत्रमा विगतका निर्देशनहरूलाई लगातार अटेर गरेको विषयमा पनि ध्यानाकर्षण भएको जनाएको छ। साधारण सभाका लागि राखेपको स्वीकृति नभएको कारण जबरजस्ती चुनाव गरे पनि त्यसले मान्यता नपाउने पनि राखेपले प्रश्न पारेको छ। विगतमा जस्तै यो निर्देशनको पनि पालना नगरी निर्वाचन प्रक्रिया अघि बढाए कानुनी कारवाही हुने पनि राखेपले एन्फालाई चेतावनी दिएको छ। राखेपका सङ्घ संस्था समन्वय शाखाका प्रमुख चन्द्रकुमार राईद्वारा हस्ताक्षरित पत्रको बोधार्थ युवा तथा खेलकुद मन्त्रालय, सबै प्रादेशिक मन्त्रालय र 7वटा प्रदेश खेलकुद विकास परिषद लगायतलाई दिएको छ। त्यस्तै एन्फाले गरेको सम्झौता पालना गरेर मात्र लिग गर्नुपर्ने मागसहित शहीद स्मारक लिगका क्लबहरूले नेपाल फुटबलको वर्तमान स्थितिलाई लिएर एन्फा कम्प्लेक्स अगाडि धरना कार्यक्रम गरिरहेका छन्। यता अखिल नेपाल फुटबल सङ्घ एन्फाले भने राखेपको पत्र र क्लबहरूको धरना कार्यक्रमलाई व्यवस्था गर्दै चैत 13 गतेका लागि झापामा बस्ने तय गरेको साधारण सभा र निर्वाचनको विषय सूची सदस्य संस्थालाई पठाएको छ। उपाधि होड रोचक बन्दै जाँदा रोकिएको राष्ट्रिय लिग, सुरु भएको दोस्रो दिन नै रोकिएको महिला लिग, एन्फा र राखेप बीचको यो दोहोरीले नेपाली फुटबलको भविष्यलाई अन्यलतातर्फ लानेमा दुविधा छैन। तर बिना प्रायोजक सरसहयोगको भरमा खेलिरहेको क्लबले बेहोर्नुपर्ने आर्थिक क्षति र नेपाली फुटबलको घट्दो आकर्षणलाई मध्यनजर गर्ने हो भने एन्फाले बालहट त्याग्नुको विकल्प छैन। अब घरेलु क्रिकेटका कुरा। नेपाल पुलिस क्लबले जय ट्रफी क्रिकेटको उपाधि रक्षा गरेको छ। फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गर्दै पुलिसले लगातार दोस्रो पटक उपाधि जितेको हो।
4 टोलीको सहभागिता रहेको जय ट्रफीको लिग चरण 2 दिने र फाइनल 3 दिने ढाँचामा खेलिएको थियो। एपीएफ क्लब र बागमती प्रदेश पनि जय ट्रफीमा सहभागी थिए। पुलिसका ललित नारायण राजवंशी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। ललित नै उत्कृष्ट बलर र बागमतीका ईशान पाण्डे उत्कृष्ट ब्याटर घोषित भए। युरोपियन च्याम्पियन्स लिगको क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। राउन्ड 16का दोस्रो लेगका खेल सम्पन्न भएसँगै क्वार्टर फाइनलमा पुग्ने 8 क्लबको टुङ्गो लागेको हो, जसमा PSG, Liverpool, Real Madrid, Bayern Munich, Barcelona, Atletico Madrid, Sporting CP र आर्सनल रहेका छन्। अब क्वार्टर फाइनलमा रियल म्याड्रिड र बायर्न म्युनिख, बार्सिलोना र एथलेटिको म्याड्रिड, स्पोर्टिङ सिपी र आर्सनल तथा PSG र लिभरपुल खेल्ने भएका छन्। क्वार्टर फाइनलका पहिलो लेग अप्रिल 7 र 8मा खेलिनेछ भने दोस्रो लेग अप्रिल 14 र 15मा खेलिने भएको छ। खेलकुद गतिविधिका प्रसङ्गसहित आजको केटिएम दैनिक स्पोर्ट्स अरिना यति नै। तपाईँको मनपर्ने खेल, मनपर्ने टिम र मनपर्ने खेलाडीहरूलाई हामीसँगै समर्थन गरिरहनुहोस्। अर्को हप्ता फेरि भेट्नेछौँ। त्यसैले केटिएम दैनिकलाई सब्सक्राइब, फलो र लाइक गर्न नभुल्नुहोला। साथै अन्य समाचारका लागि हेर्दै रहनुहोस् केटिएम दैनिक। नमस्कार।